यो के कारणले तपाईँ यो रासनहरू बोकेर गाडीमा हाल्दै हुनुहुन्छ भन्नुहोस् त?
ए यो गाउँमा सर्टेज रहेछ नि त, घरमा बुढाबुढी बुवा आमा हुनुहुन्छ, टक्क रासन पठाउनु पर्यो होइन।
आमा। हजुर।
अब मात्रै खाएर हुँदैन, अब गाउँमा गएर जाने सम्भावना छैन, आफ्नै पेसा छ, आफ्नै व्यवसाय छ दोष होइन। त्यो भएको कारण चाहिँ चट्ट लगाएर यसो बुवा।
हेलो दोस्त, यो के कारणले तपाईँ यो रासनहरू बोकेर गाडीमा हाल्दै हुनुहुन्छ भन्नुहोस् त?
ए यो गाउँमा सर्टेज रहेछ नि त, घरमा बुढाबुढी बुवा आमा हुनुहुन्छ, टक्क रासन पठाउनु पर्यो होइन।
आमा। हजुर।
अब मात्रै खाएर हुँदैन, अब गाउँमा गएर जाने सम्भावना छैन, आफ्नै पेसा छ, आफ्नै व्यवसाय छ दोष होइन। त्यो भएको कारण चाहिँ चट्ट लगाएर यसो बुवा आमालाई तेलहरू, दालहरू, चामलहरू पठाउन लागेको दोस्त। गाउँमा तरकारी त किन्नु पर्दैन दोस्त, ए है त।
अनि दैनिक चाहिने सामानहरू यसरी सर्टेज भइरहँदा अनि तपाईँ
ल सर
दैनिक चाहिने सामानहरू चाहिँ यसरी अब सर्टेज भइरहँदा तपाईँलाई कस्तो लागिरहेछ त?
दोस्त, आफूले कमाएको पैसाले बुवा आमालाई दिन म त धेरै खुसी लाग्छ दोस्त। चट्ट लगाएर गाडी नम्बर चाहिँ यतिमा पठाएको छु। अब बुढाबुढी बुवा आमालाई अब निकाल्ने उस पनि हुँदैन, त्यो भएको कारणले यो बुढाबुढी बुवा आमा भएको कारणले अब टक्क नफुटोस् यताउति भनेर आफ्नो चिनजान साथी रहेछ, त्यो भएको नै हालिदिन्छु त। चट्ट लगाएर ल।
यो भिडियो हेर्दाखेरि मैले बनाएको भिडियो म आफैले आफैलाई दिगार लाग्छ दाजु दिदीबहिनीहरू होइन। हामी पनि चार दाजुभाइहरू हुनुहुन्छ, हाम्रो तिनजना चाहिँ उता परदेशमै हुनुहुन्छ, म चाहिँ कान्छो छोरो हो होइन, म चाहिँ नेपालमै छु। अनि के भयो यताउति भने सबै थोक पैसाले गर्न सकिन्छ भन्ने छैन क्या। सब हामी चार छोराहरूले त पैसा त देला, बुवा आमाले बिचरा किन्न सकिँदैन नि त, गाउँघरमा चामल छैन होइन, पैसा नभएर होला उहाँहरूको भत्ता पनि आउँछ, दाइहरूले पठाइदिनुहुन्छ, टाइम टाइममा गएर म पनि हेर्छु, तर उहाँहरूसँग पैसा भएर पैसै खान मिलेन, पैसा पकाउन मिल्दैन। त्यो भएको कारणले आज आमा औँसी रहेछ, म चामल लगेर जानुपर्ने थियो, त्यही पनि आफ्नो कामको व्यस्तताको कारणले गर्दाखेरि गाउँमा जान पाइनँ। त्यो भएको कारणले अलिकति रासन पठाउँदैछु घरमा, गाउँघरमा। तपाईँ हामी सायद हामी मात्रै हो कि सबैजना त्यस्तै होला, सायद सबैजना त्यस्तै होला। गाउँघरमा बसेर त तपाईँ हाम्रो करियर पक्कै पनि बन्दैन, आफ्नो बाटो रोज्नुपर्ने हुन्छ। त्यो हुँदाखेरि बुवा आमा चाहिँ एक्लै छोडेर जानु पर्दो रहेछ कि दाजु दिदीहरू। म आफैले दिगार लाग्छ, अब दिगार लागेर पनि के गरौँ, म आफै बसौँ भए त नि अब म आफैलाई अब खाना लाउनु मात्रै गरेर पुग्दैन नि त होइन, आफ्नो पनि फेरि फ्यामिली हुन्छ, बिहे गरिसक्यो, फ्यामिली ब्याकग्राउन्ड हुन्छ। त्यो भएको कारणले मैले चाहिँ आज मदर डेमा चाहिँ जान सकेन। हजुरहरू कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, अहिलेसम्म च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी माया गर्न नभुल्नुहोला। हस् त धन्यवाद। आजको भिडियो हजुरले के कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। आगामी दिनहरूमा चाहिँ मैले भिडियोहरूको लिएर आउँथेँ होइन, अब चाहिँ बाइकहरू सर्लक्क सर्भिसिङ गर्दैछ, एकैचोटि 14-15 आउनेछ। हजुरले जस्तो लाग्यो त्यस्तो भने कमेन्ट गर्न नभुल्नुहोला। सायद मलाई यस्तै लाग्छ कि हामी पनि हाम्रो पनि बच्चा छ, बालबच्चा छ, तपाईँ हामीलाई पनि त्यसरी नै छोडेर जाने होला क्या आफ्नै करियरमा होइन, बुढाबुढी मात्रै रहन्छ होला क्या गाउँघरमा। मलाई चाहिँ त्यस्तो लाग्छ है दाजु दिदीबहिनीहरू। तपाईँ हामीले चाहँदै चाहँदै पनि बुवा आमाभन्दा परै बस्नु पर्दो रहेछ, किनभने दुनियाँमा सबभन्दा पैसा ठुलो रहेछ है त।